हेलो एभ्रिवान, नमस्कार। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ। म चाहिँ आज बेङ्गलोरको मोस्ट ब्युटिफुल जग्गा नन्दी हिल्स जाँदैछु। एकदम राम्रो छ भन्छ होइन, धेरै पहिल्यैदेखि नै एकदम उहाँ जानको लागि पुरा प्लानिङ भइरहेको थियो, तर धेरैमा धेरै पछि सक्सेस भयो। आज चाहिँ फाइनली हामी जाँदैछौँ। अहिले यहाँको 3 बजिसक्यो, अब 3 बजिसक्यो, निक्लिन्छौँ। हेरौँ कति बेलासम्म पुग्छौँ हामी। साथीहरू तलतिर छ, एकदम दामी ठाउँ छ। हजुरलाई आज राम्रो जग्गा देखाउँदैछु, कस्तो लाग्छ भ्लग बल्ल सुरु छ। हामीहरू जाँदैछौँ, भर्खर गाडी रेडी भएको छ। टक्क अब केहीछिनमा गाडीमा गइहाल्छौँ। चारजना छौँ हामी। हेरौँ, 3:30 भइसक्यो, कहिले पुग्छ, कति टाइममा पुग्छ हेरौँ।
परवीन सर, एक फोटो हो जाए, ओन्ली फोटो।
करिब 40 मिनट हिँडेपछि हामीले बाटोमा सानो दोकान भेटियो। त्यो दोकानमा नास्ताहरू मिल्दो रहेछ। अनि नास्ताहरू नखाने भने सबै साथीहरूले, तर हामीलाई धेरै जाडो भएको थियो बाइकमा हिँडेको कारणले हामीले चाय पिउने सल्लाह गरियो। करिब 4:30 बजेतिरको त्यो चिसो मौसम अनि त्यो तातो चाय सुरुप्पको आनन्द ल्याइरहेको थियौँ हामीले केही छिनसम्म। अनि त्यहाँ केही बेरपछि हामी लगत्तै आफ्नो गन्तव्यतिर लागियो। केही बेरको यात्रापछि हामीलाई फेरि एउटा समस्या आयो, जहाँ पेट्रोल पम्पहरू धेरै सबै बन्द थियो। हाम्रो गाडीमा पनि पेट्रोल धेरै कम थियो। यस्तो बेलामा के गर्ने त, हाम्रो गन्तव्यमा पुग्नै थियो। अनि अर्को बाइकमा फुल पेट्रोल थियो, हामीले त्यसबाट निकालेर हाम्रो गाडीमा सिफ्ट गऱ्यौँ। केही बेरपछि हामीलाई गन्तव्यमा पुग्नु थियो चाँडोभन्दा, त्यसैले त्यहाँबाट हामी जति सक्दो छिटो निक्ल्यौँ। करिब आधा घन्टा 30 मिनट्स हिँडेपछि हामी मन्जिलमा पुग्न पुग्न आँटिसकेको थियो। त्यहाँको ट्राफिक देख्दाखेरि अनि बिहानी त्यो फुर्र उज्यालो देख्दाखेरि क्या आनन्द दृश्यहरू थियो। अनि त्यो ट्राफिकमा हामी पनि हल्लु हल्लु गर्दै हामी पनि निस्किरहेको थियौँ, अगाडि बढिरहेको थियौँ। सबैलाई जान हतार थियो। बिस्तारै ट्राफिकहरू पनि क्लियर हुँदै थियो अनि हामी अगाडि बढ्दै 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 गयौँ। अनि ठाउँ हेर्दा त एकदम उराठिलो लाग्ने, एकदम राम्रो, एकदम राम्रो। मलाई साँच्चै भन्नुपर्दाखेरि नेपालकै याद आयो त्यो फुर्र बिहानको मौसम। जता हेर्दा पनि त्यस्तै लाग्ने। करिब म पनि घरबाट आएको 1.5 साल जस्तो भइरहेको थियो अनि यस्तो ठाउँमा घुम्न गएको थिइनँ। मलाई साँच्चै भन्नुपर्दा नेपालको साह्रै याद आयो। तिनी पहाड, मौसम अनि त्यो कुहिरो हेर्दाखेरि ठ्याक्कै नेपालकै सिन जस्तो लाग्यो। खुसीको त सीमा नै थिएन, त्यो मौसमले नै आनन्द पारेको थियो। सबै चढेर साथीहरू रमाउँदै, सबै हामी रमाउँदै गएको थियौँ। अनि त्यो मौसम, बिहानी मौसमले सरर दुसी परिरहेको थियो, तप तप पानी पनि चुहिरहेको थियो माथिबाट। त्यो ठाउँको बाटो घाटो अनि देखिने दृश्यहरूले नै हामीलाई मोहित बनाएको थियो।
जता हेर्दा पनि त्यस्तै हेरिराखौँ जस्तो। अनि त्यो बिहानी पोहको चराचुरुङ्गीको आवाजहरू।
नंदी हिल्स का जन्नत, हमारा नंदी हिल्स का जन्नत।
हामी पनि हतार हतारमा ट्राफिकहरूलाई छितल्दै हामी पनि अगाडि बढिरहेका थियौँ। अनि जब त्यो पार्किङ लटमा पुगिसकेपछि त्यो दृश्य हेर्दाखेरि मान्छेहरू यति धेरै थिए नि, म्याक्सिमम् 6-7 हजारभन्दा धेरै त्यस्तो मान्छे जस्तो लाग्यो होइन। हामी पनि हतार हतार गरी गरी पार्किङ गरियो गाडी। पार्किङ गरिसकेपछि हतार हतारमा पार्किङ गरेर हामी फाइनली प्रवेश गेटतिर छिरिसकेको थियौँ। तर त्यहाँका मान्छेहरूले तर टिकट काट्नु पर्ने रहेछ। हामी चाहिँ फर्स्टचोटि गएको थियौँ, खासै थाहा भएन।
ये भी जन्नत से कम नहीं है, जन्नत से कम नहीं है बेंगलोर नंदी हिल्स। इधर देखो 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 देखो। हामीले चाहिँ ट्र्याक सुरु गऱ्यौँ। भिडियो चल रहा है भाई, भिडियो चल रहा है। जैसे म्याक्सिमम 15 मिनट्स समथिङ त्यस्तै लागिरहेछ। शरीर पानी परिरहेछ हो, मजा छ एकदम, धेरै राम्रो छ ठाउँ चाहिँ।
क्या बोलता है नेपाली?
भ्यू हेर्न सक्नुहुन्छ, भ्यू बोलेको ना, सब भ्यू है ना, नेपाल का याद आया ये भ्यू देख के, मनाङ एन्ड मुस्ताङ का भ्यू हेर्न सक्नुहुन्छ हजुरले, दामी छ, दामी दामी दामी। चलो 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 आई बोलो, चलो सब लोग। भ्यू हेर्न सक्नुहुन्छ, भ्यू पछिको। हेलो गाइस, हामी नन्दी हिल्स आइसकेको छौँ। अब दामी छ, हजुरहरूले ब्याकग्राउन्ड सिन हेरेर देख्नुभयो कस्तो छ भन्ने। सिन चाहिँ बेङ्गलोरमा हुने जति पनि नेपालीहरू हुनुहुन्छ, तर चाहिँ नन्दी हिल्स चाहिँ आउनुहोस्, दामी छ। सबै भ्युवर्सहरू सब्सक्राइब भ्यूहरू हेर्न सक्नुहुन्छ।
आज हम आए हैं नंदी हिल्स, जो कि हमको पूरा कोल्ड कोल्ड के साथ गर्मी में अंदर हो रहा है, क्योंकि टिकट लेने के लिए हमारा पूरा फट गया।
फट गया।
इधर आने के बाद पहले टिकट करो, उसके बाद लाइन में आओ। हम पहले आ गए थे, फिर निकल के जो जैसा जैसा हुआ ना हमारा साथ, मत बोलो। मेरा पैंट देख रहे हो, पूरा हालत गीला गीला हो गया।
आओ आगे।
रवि, हम ट्र्याक गर्दैछौँ, हिँडिरहेको छ। हिँडेर चाहिँ घर चाहिँ एक्सक्युज मी,
करिब
10 मिनटको ट्र्याक चलिसकेपछि हामी हतार हतारमा भ्यू पोइन्टमा त पुग्यौँ, तर हाम्रो ब्याड लक भन्नुपर्छ, त्यतिखेर नै पानी छिपछिप छिपछिप पानी परिरहेको थियो। मौसम धेरै खराब भयो।
यो चाहिँ नन्दी हिल्सको भ्यू चाहिँ गाइसहरू हेर्नुहोस्, भ्यू चाहिँ दामी छ।
ए दूसरा महीने का ठंडे का सीजन का महीने का हो गया हमारा इधर, क्योंकि दो महीना आगे आ गया हम इधर आके ऐसा फील नहीं हो रहा। दो महीना आगे आ गया हम। ऐसा फील कब होता है, मतलब विंटर का सीजन में होता है, winter season में होता है।
ये winter season, winter season, winter season, winter season. देख्न सक्नुहुन्छ हजुरहरूले यो चाहिँ नन्दी हिल्सको भ्यू, कति धेरै मान्छे छ।
साँच्चै भन्नुपर्दाखेरि हाम्रो ब्याड लक नै भन्नुपर्छ। त्यो साथीहरूको निराशपन अनि त्यो बाटोको हिँडाइले गर्दा नै त्यस्तो भयो।
एक्सपेक्टेशन वीएस रियलिटी, एक्सपेक्टेशन देख के आए थे ना, रियलिटी देखेंगे,
हमारा ज्यादा एक्सपेक्ट हो गया, रियलिटी देखो।
रियलिटी देख।
हमारा व्यूअर लोग के लिए रियलिटी ये है नंदी हिल्स का मेन।
क्या सोचा था क्या मिला इधर।
करिब 8-9 हजार जना भ्यू पोइन्ट हेर्नको लागि त्यहाँ प्रतीक्षामा बसिरहेको थिए। हामी पनि त्यही पछ्याउँदै पछ्याउँदै गयौँ, तर हाम्रो ब्याड लक, हामीले भ्यू पोइन्ट त हेर्न सकिएन।
ये है नंदी हिल्स का व्यू। ए गया गया, उतना चिल्लाओगे तो जाएगा।
सूरज आने के बाद पूरा एक्साइटेड हो गए थे लोग, उसके बाद थोड़ी देर के बाद
हेर्न सक्नुहुन्छ तपाईँ, धेरै एक्साइटेड थिए होइन, घाम आयो भनेर धेरै एक्साइटेड यहाँ भ्यू पोइन्ट, तर फेरि घाम गयो।
तो फोकस करके चला गया,
चलो बोल दो, बोल दो, दो चार शब्द बोल दो।
थोड़ा फोकस करके चला गया। ज्यादा एक्सपेक्टेशन मत रखना।
नंदी अभी आने वाला को क्या बोलोगे आप?
आने वालों को क्या बोलते हैं, कभी भी आओ नेचर का व्यू मजा करो, वो रील्स देख के मत आओ, ठीक है। आया आया आया।
आया।
मौसम धेरै खराब भएर हामीले भ्यू त हेर्न सकिएन, तर हामीलाई साथीहरू चाहिँ टन्न मिले अनि मिलेर त्यहाँ चाहिँ उनीहरूले बुफरहरू लिएको थियो अनि केही छिन उहाँ रमाइलो गरियो।
करिब 7:30 बजेतिरको भ्यू यस्तो थियो है नन्दी हिल्सको।
हाम्रो नन्दी हिल्सको लास्ट मोमेन्ट्स यसरी रमाइलो गर्दैछ है। सबैजनाले युट्युब च्यानललाई सब्सक्राइब अनि माया धेरै गरिदिनु होला। या DP Nepal, DP Nepal. Finally हामी चाहिँ निस्किसक्यौँ नन्दी हिल्स घुमेर। अब हामी पार्किङ लटमा आइसक्यो। हामी पार्किङ लटमा आइसक्यो। हाम्रो गाडी चाहिँ उता छ। अब गएर अब म जाँदैछु। यस्तो छ है नन्दी हिल्स चाहिँ। अब चाहिँ यो चाहिँ हाम्रो लास्ट हो। अब हामी जाँदैछौँ। Bye bye Nandi Hills. Bye bye, bye bye Nandi Hills, bye bye.
हाम्रो ब्याड लक भन्नुपर्छ, हामी चाहिँ त्यहाँ भ्यू पोइन्ट हेर्न सकिएन। अनि अर्को जग्गामा जाने तयारी थियो आदियोगी भन्ने ठाउँमा। अनि मैले नेक्स्ट ब्लगमा देखाउने छु हजुरहरूलाई।